खास गरी भन्ने हो भने सुनको मूल्य बढ्न थालेको चाहिँ इराक वारदेखि नै हो। त्यस बेलादेखि 10,000 सुनको भाउ भएकोबाट बढ्दै बढ्दै गएर आज यतिसम्म पुगेको हो। यसमा चाहिँ खास गरी अन्तर्राष्ट्रिय स्तरमा युद्धहरूले बढी भूमिका खेलेको हुन्छ हैन। र यो पछिल्लोचोटि भन्ने हो भने चाहिँ 1,17,000बाट माथि गएको भाउ चाहिँ यो इजरायलको युद्धले गर्दाखेरि हो। त्योभन्दा अगाडि 1,02,000-3 हजारको भाउ थियो। 1,02,000-3 हजारबाट 1,17,000सम्म गएको चाहिँ युक्रेन रसिया वारले गर्दाखेरि हो। त्यसपछि 17बाट 30सम्म चाहिँ यो हमास इजरायल वारले गर्दाखेरि हो। अनि त्यसपछि बढेको चाहिँ यो अमेरिकन फेडरल ब्याङ्कले ब्याज दरहरू चाहिँ घटाउने भनेर त्यतिखेर पनि एउटा चाहिँ सूचना जारी गरेको थियो र त्यतिखेर अलिअलि गर्दै बढ्दै थियो। र 81 यो अहिले जुन सुनको भाउ 1,42,000-43,000, 1,42,43,000बाट माथि आएको कारण चाहिँ यो गत सेप्टेम्बर 19 तारिकदेखि Federal Reserve Bank, American Federal ब्याङ्कले चाहिँ ब्याजदर घटाएको अवस्था छ र उनीहरूले घटाउने भने जुन चाहिँ प्रक्षेपण गरेको थियो त्यो चाहिँ ब्याजदर अहिले घटाएको अवस्था छ। र त्यस कारणले गर्दाखेरि पनि अहिले विश्वमै मान्छेहरू चाहिँ अमेरिकन नागरिक भनौँ या त्यसपछि अरू देशका नागरिकहरू पनि, अरू देशले पनि ब्याजदरहरू घटाएको अवस्था छ। मेन गरी चाहिँ फोकस गर्दाखेरि चाहिँ अमेरिकन फेडरल ब्याङ्क नै आउँछ हैन। त्यसले गर्दाखेरि अब सबैले सुनमा लगानी गर्ने र ब्याङ्कहरूमा राखेको पैसाहरू निकालेर सुनमा लगानी गर्ने अवस्था आएको हुनाले बजारमा सुनको अभाव हुन गयो र त्यस कारणले अब त्यो माग बढी हुँदाखेरि सुनको भाउ बढ्न गएको हो। र यो पछिल्लोचोटि अहिले यो 52-53 हजारबाट यो 60,000सम्म पुग्दै गर्दाखेरि यो एक त फेड ब्याङ्कको जुन यो ब्याजदर घटेको असर पनि र विश्वका ठुला ठुला जुन राष्ट्रहरूको रिजर्भ ब्याङ्कहरूले अलिकति सुन मौजदात राख्ने क्रम पनि बढेको छ भन्ने सुन्नमा आएको छ अन्तर्राष्ट्रिय विज्ञहरूको अनुसार। त्यसमा चाहिँ एउटा अब डलरको भाउ घट्छ भन्ने पनि एउटा चाहिँ आकलन गरिएको छ। किनभने एउटा ब्रेक भन्ने मुद्रा पनि चलाउने भन्ने एउटा चाहिँ बजारमा हल्ला चलेको छ विश्व अर्थतन्त्रमा। त्यसले गर्दाखेरि अब बजारमा डलरको भाउ घट्छ र त्यसपछि चाहिँ डलरमा राखिएको पैसाहरू चाहिँ अवमूल्यन हुन्छ भन्ने हिसाबले पनि त्यो पनि सुनमा लगानी भएको अवस्था चाहिँ अहिले देखिएको छ। र साँच्चै भन्यो भने 2 वर्ष अगाडि लाग्छ मलाई, 2 वर्ष अगाडि अन्तर्राष्ट्रिय अर्थविदहरूले चाहिँ सुनको भाउ अन्तर्राष्ट्रिय बजारमा पर आउन्स चाहिँ $3,000 वा त्योभन्दा माथि पुग्न सक्ने आकलन चाहिँ गरिएको थियो, त्यतिखेर प्रक्षेपण गरिएको थियो। अहिले हाल आएर आजको दिनमा भन्ने हो भने 2,650भन्दा अलिकति माथि गएको अवस्था छ। र यो 3,000 पुग्यो भने अवश्य पनि नेपालमा सुनको भाउ चाहिँ 2 लाख पुग्छ भन्ने चाहिँ आकलन गरिएको छ। र साँच्चै भन्यो भने कोभिड पछाडि चाहिँ नेपाली जुन ग्राहकहरू, नेपाली जनमानसमा चाहिँ पैसाको धेरै अभाव भएको देखिन्छ। किनभने कोभिडले गर्दाखेरि एउटा चाहिँ विश्व अर्थतन्त्रमै तहस नहस गरेको अवस्था थियो। त्यसले गर्दाखेरि नेपालीहरूको क्रय शक्ति धेरै घटेको अवस्थाले गर्दाखेरि नेपालमा सुनको गरगहना चाहिँ बिक्री धेरै कम हुँदै गएको थियो। र पछिल्लोचोटि अहिले भन्ने हो भने त्यही 89-90 हजारबाट पनि बढ्दै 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 अहिले 1,60,000को हाराहारीमा आइपुगिसकेको छ। त्यसले गर्दाखेरि नेपालमा त्यतिखेरको अवस्थामा भन्दा अहिले बजार झन्डै झन्डै 80% बजार चाहिँ घटिसकेको छ। अहिले झन्डै झन्डै 20% बजार मात्रै चलिरहेको छ। त्यसले गर्दाखेरि हामी के पनि भन्न सक्छौँ भने हामीले आजभन्दा कोभिडभन्दा अगाडि त्यतिखेरको अवस्थामा दैनिक रूपमा सुनको माग चाहिँ 40देखि 50 किलो चाहिँ हामीले माग गर्ने गरेका थियौँ। हामीलाई सरकारले 20देखि 25 किलो चाहिँ सिजनमा दिने गरेको थियो दैनिक रूपमा। र त्यो हामीलाई नपुगेर हामीले सुनको भाउ, सुनको चाहिँ नि आपूर्ति बढाउनु पर्यो भनेर धेरैचोटि हामी डेलिगेसन गएको अवस्था पनि छ। र अहिले भन्ने हो भने अहिले सरकारले 20 किलोको दरले दिइरहेको छ। हामीले 4 महिनादेखि, विगत 4 महिनादेखि त्यो 20 किलोको दरले आएको सुन हामीले उठाउनै सकेका छैनौँ। त्यसले गर्दाखेरि अहिले सुनको माग धेरै नै कम छ। यो मुख्य कारण भनेको एउटा त सुनको अत्यधिक मूल्य वृद्धि हुनु हो, अर्को कारण भनेको चाहिँ नेपालीहरूको क्रय शक्ति घट्नु हो।
यो पक्कै पनि सुनको अब बजार चलायमान हुनुपर्ने बजार चलायमान नहुँदाखेरि, क्यास काउन्टर हुनुपर्ने क्यास काउन्टर नहुँदाखेरि अवश्य पनि अब जुन आफ्नो चाहिँ लगानी फ्रिज हुने अवस्था त छँदैछ। अरू पनि धेरै अवस्थाहरू आएको छ। अब कतिपय व्यवसायहरू चाहिँ बन्द भएको अवस्था पनि छ यो बेलामा र यही स्थिति रहिरहने हो भने अब यो 2-4 वर्षभित्र अरू धेरै चाहिँ व्यवसाय बन्द हुने अवस्थामा पनि हुन जान सक्छ। किनभने सुनको भाउ बढ्दै गएको छ र ग्राहकहरू कम छ। त्यसमा पनि अहिले अलिकति नेपाली बजार धानेको भनेको एनआरएनहरूले गर्दाखेरि हो। मलाई लाग्छ अहिलेको बजारमा 60 देखि 70% बजार चाहिँ एनआरएनहरूले धानेको अवस्था छ। किनभने अहिले पैसा छ भने जो नेपालीहरू विदेशमा बसिराख्नु भएको छ उहाँहरूसँग पैसा छ, त्यसले गर्दा उहाँहरूले चाहिँ यहाँ नेपालबाट गरगहनाहरू बनाएर लाने अवस्था भएको छ। र त्यसमा पनि नेपाल सरकारको जुन भन्सार नीति जुन छ त्यो अलिकति परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ म देख्छु। त्यो के भन्दाखेरि अहिले जति पनि नेपालबाट गरगहनाहरू खरिद गरेर लानुहुन्छ Australia, Europe, America, Japan, Korea लगायतका देशहरू, र त्यहाँबाट जो नेपाली ग्राहकहरू आफूले बनाएर यहाँबाट लगेको गरगहनाहरू पछि फिर्ता लिएर आउनुहुन्छ, त्यो यहाँ अब त्यसलाई रिमोडलिङ गर्न या चाहिँ बिग्रियो भने बनाउनलाई मर्मत गर्न होस्, जेसुकै गर्न होस्, त्यो यहीँ बनाएको गरगहनाहरू फिर्ता ल्याउँदाखेरि हाम्रो अब एयरपोर्ट भन्सारले चाहिँ धेरै दुःख दिने गरेको अवस्था छ। धेरै ग्राहकहरूको गुनासो चाहिँ यही सुनिन्छ। यही अवस्था रहिरह्यो भने भोलिको दिनमा विदेशमा बस्ने नेपालीहरूले यहाँ गरगहना किन्न छोड्ने हो भने नेपालमै बस्ने नेपालीहरूसँग पैसा छैन र विदेशमा बस्ने नेपालीहरूले यहाँ गरगहना नबनाउने हो भने आजको व्यवसाय मेरो विचारमा 50% भन्दा पनि बढी चाहिँ घट्ने अवस्था चाहिँ देखिएको छ। पहिला कोभिडभन्दा अगाडिको व्यवसायभन्दा अहिले 20% मात्रै छ र 20लाई हामीले 100 मान्ने हो भने पनि त्यसमा पनि फेरि 50% घट्छ, भनेको 10%मा आउने सम्भावना चाहिँ देखिन्छ। साँच्चै भन्ने हो भने नेपालमा सुनको भाउ 15,000 पुग्दाखेरि चाँदीको भाउ झन्डै झन्डै 1,400 रुपियाँ पुगिसकेको थियो र पछि सुनको भाउ बढ्दै गयो, चाँदी अलिकति घट्यो, चाँदीको भाउ घटेर 950सम्म आयो, सुनको भाउ बढेर 50-55 हजारसम्म गयो। त्यसपछि सुनको भाउ चाहिँ क्रमिक रूपमा धेरै बढ्यो र चाँदी चाहिँ अलिअलि मात्र गरेर बढ्यो। त्यसले गर्दाखेरि आजको दिनमा सुन जस्तै बढ्ने हो भने चाँदीको भाउ मेरो विचारमा प्रति तोला 10,000को हाराहारीमा हुनुपर्ने थियो र चाँदी त्यसरी बढेको छैन। आजको दिनमा 1900 चान्चुन मात्रै छ।